यो भिडियो मेरो युवा साथीहरूको निम्ति हो, जसले चाहिँ बाइक र गाडी भेट्ने बित्तिकै एक्सिलेटर यस्तो दबाउँछ कि ऊ दुनियाँको एकदम बाइक च्याम्पियन र कार च्याम्पियन जत्तिकै दबाउँछ। र तपाईँहरूलाई भन्न चाहन्छु, प्रत्येक वर्ष 1.5 लाखभन्दा बेसी केयरलेस ड्राइभिङ र राइडिङले ज्यान जान्छ। तपाईँहरूले यो सोसियल मिडिया न्युजमा देखिरहनु भएको छ। बाइक भेटेपछि केटाहरूलाई यस्तो लाग्छ कि ऊ धुमको आमिर खान, ऋतिक रोशन, जोन अब्राहम जत्तिकै हुन्छ। अगर बाइक र कार यत्तिकै रेसिङ स्पिड चलाउन चाहनुहुन्छ भने चाहिँ जोन मार्टिन वर्ल्ड च्याम्पियन हो बाइकको, मोटो जिपीको, त्यस्तो बनिनुहोस्, बाइक रेसिङ गर्नुहोस्। अगर कार स्पिड चलाउन चाहनुहुन्छ भने म्याक्स भर्स्टापेन भनेर वर्ल्ड च्याम्पियन कार रेसिङको हो फर्मुला वानमा, त्यस्तो बनिनुहोस्, त्यो कार रेसिङमा जानुहोस् र व्यर्थमा ज्यान नगुमाउनुहोस्। तपाईँले एक पारको जीवन किन त्यसै गुमाउनुहुन्छ? फेरि फेरि यो जीवन पाउँदैन। तपाईँको त्यो ज्यान जान्छ तपाईँको केयरलेसले गर्दा, तर तपाईँलाई हुर्काउने बढाउने आमा बाउ, तपाईँको शुभचिन्तक इष्टमित्रहरूको हाल के हुन्छ, त्यो कुरोलाई पनि ध्यान दिनुहोस् र बाइक र गाडी चलाउँदा संयमले चलाउनुहोस्। तपाईँको जीवन बनाउनुको निम्ति तपाईँको आमा बाउको पुरा जवानी र पुरा जिन्दगीको मेहनतको पैसा लागेको हुन्छ र तपाईँको ज्यान जाँदा उहाँहरूलाई कति कष्ट दुःख हुन्छ, त्यो कुरोलाई पनि मेरो युवा साथीहरूले ध्यान दिनुपर्छ। तपाईँले एडभर्टाइजमा हेर्नु भएको छ, गणेशजीलाई त शिवजीले टाउको घिच्रो चुट्टाइदिँदाखेरि गणेशजीको टाउको भाप्तीको लगाइदिएको थियो, तर तपाईँको बाउ न शिवजी हो न तपाईँ गणेशजी हो। र त्यसै कारण बाइक र गाडी चलाउँदा चाहिँ एकदम होसियारले चलाउनुहोस्। सेफ ड्राइभ सेभ लाइफ जुन चाहिँ नारा छ त्योलाई ध्यानमा दिनुहोस् र बाइक र गाडी चलाउँदा चाहिँ ध्यानले चलाउनुहोस्। बाइक र गाडी चलाउँदा तपाईँहरूले सोच्नुहुन्छ मलाई स्मार्ट देखिरहेको छ, होइन, तपाईँलाई बेकुफ, रिक्लेस, केयरलेस, अनएजुकेटेड देख्छ सबैले, सराप्छ तपाईँलाई त्यसरी बाइक गाडी चलाएको देखेर। त्यसै कारण म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूले बाइक र गाडी चाहिँ आरामले चलाउनुहोस्। कुनै जग्गा जानु छ भने हतार नगर्नुहोस्, अलिक छिटो निक्लिनुहोस्। धेरै धेरै धन्यवाद। यो भिडियो मन परे सक्दो युवा साथीहरूलाई सेयर गरिदिनुहोस् होला। धेरै धेरै धन्यवाद।